दिएको छ, देखाइएको छ, त्यो नै गलत छ।
आफ्नो लेखौँ।
त्यो स्ट्रिप म्याप नै गलत छ। स्ट्रिप म्यापमा के कुरा देखाइएको छ भने अहिले यो जुन खोला जसरी बगेको छ यही कुरालाई आधार बनाउँदाखेरि यो अहिले सीमाङ्कन यहाँसम्म आइपुगेको र पिलरहरू यहाँसम्म आएको देखिन्छ। तर सुगौली सन्धिको सिद्धान्तलाई हेर्दा नदीहरू नै त्यसका बाउन्ड्री हुन्, आधार हुन् भन्ने हुँदाखेरि नदी आजभन्दा केही वर्ष अगाडि योभन्दा 100 मिटर पर, यो ठाउँबाट 100 मिटर पर बगेको, यहाँ पछिल्लो चरणमा तपाईँको जो 392को मेन पिलर जहाँ गाड्दै हुनुहुन्छ त्यो 392को मेन पिलर पनि अझै तल भएको र त्यस पछाडि यता नाप राखिएका 392को 1, 2, 3 सम्मका पारीका जे छ त्यो 1, 2, 3 चाहिँ स्वाभाविक रूपले त्यो पुरानै खोलाको आधारबाट बसेको सोचिन्छ। तर 392 पनि त्यहाँको स्थानीयवासीहरू, त्यहाँ हामीले फुटबल खेलेको, त्यहाँ हामीले क्रिकेट खेलेको, त्यहाँ हामीले गौचरण गएको भन्नेको आधारबाट हेर्दाखेरि 392को पिलर पनि त्यो अहिलेको ठाउँभन्दा अलिक पछाडि नै भएको देखिन्छ र खोला पनि उता गएको देखिन्छ। तर त्यसपछि खोलालाई कसो कसो गरेर विभिन्न रूपले अहिलेको ठाउँमा ल्याएको देखिन्छ। जुन खोलालाई नै आधार बनाएर स्ट्रिप म्याप तयार गरियो, अहिलेको आधारलाई, अहिलेको खोलालाई आधार मानेर स्ट्रिप म्याप तयार गरियो। त्यसैले हाम्रो असहमति केमा हो भने जुन सुगौली सन्धिमा खोलाहरूलाई आधार बनाउने भनियो त्यो खोलाहरू त्यतिखेर बगेको आधार नबनाइकन अहिले बगेको 2007 सालमा बगेको कुरालाई आधार बनाइँदा धेरै नेपाली भूमि फेला पर्यो र हाम्रो 391देखि 392 हुँदै 393सम्म जाँदाको 3 किलोमिटरमा 138 फिटका दरले 3 किलोमिटरको जमिन मिचिएको छ र यो चाहिँ न्यायोचित ढङ्गबाट त्यो म्यापिङ भएन र त्यो म्यापिङ चाहिँ असाध्यै गलत तरिकाबाट नेपाललाई, नेपाली भूमि भारतलाई दिने गरी, नेपाललाई चाहिँ राष्ट्रघात हुने गरी गलत मनसाय र अभिप्रायले विभिन्न कर्मचारीहरू त्यतिखेर चाहिँ अब अर्को पक्षसँग लाचार ढङ्गले प्रस्तुत भएर त्यो चाहिँ अहिलेको यो स्ट्रिप म्यापमा जुन अनुसार यो काम भइरहेको छ त्यसमा साइन गरेको देखिन्छ। त्यसैले त्यो म्याप र त्यतिखेरको त्यो कुरा नै हामीलाई गलत लागेको भएकोले त्यसलाई करेक्सन गर्न आवश्यक छ। करेक्सन गर्नको निम्ति तत्काल यो काम रोकेर दुवै पक्षबीचको उच्च स्तरीय टिमले सुगौली सन्धिदेखि यताका मर्म, भावना र स्पिरिट अनुसार पुनः यसलाई त्यो स्ट्रिप म्यापलाई पुनरावलोकन गर्न आवश्यक छ भन्ने हाम्रो निष्कर्ष छ। अध्यक्षज्यू,
त्यही त अब यस्तो भयो, मैले
मैले अलिकति भने है।
होइन उहाँले अलिकति राख्नुहुन्छ, हामीले तपाईँहरूमाथि त प्रश्न उठाउनु पऱ्यो नि त पहिला।
भनेपछि तपाईँले राख्नु होला होइन। विषयवस्तु त्यही त, विषयवस्तु रञ्जितजीले प्रश्नसँग राख्नुभयो होइन। मैले त्यति दोहोऱ्याउन त म अब टाइम पनि हामीसँग छैन होइन। त्यसकारण पनि अब केही कुरा चाहिँ अब सङ्गठनको नेतृत्व, हामी संयुक्त नेतृत्वमा हुनाले केही कुरा चाहिँ राख्न चाहन्छु। प्रश्न के हो भन्दाखेरि हामीले जुन नेपाल सरकारको नागरिक विभागको तर्फबाट गरेको काम छ त्यो स्क्रिप्ट म्याप अनुसार गरेको कामलाई तपाईँहरूले निकै यो अन्यायपूर्ण ढङ्गले नेपालको भूमि नै तपाईँहरूले चाहिँ इन्डियालाई दिएर गरेको भन्ने नै बुझिन्छ। यो किन बुझिन्छ भन्ने कुराको हामी मनोमानी बोलिरहेको छैनौँ कि मैले त काठमाडौँ हुँदाखेरि पत्र पत्रिका सुने, त्यसकारण हामी जानुपर्छ भन्ने कुरामा आइहालेँ। तर यहाँ आउँदाखेरि जसको भूमि छ उसँग प्रमाणित लाल पूर्जा पनि छ क्या। त्यो लाल पूर्जाको अनुसार हामी नेपाल सरकारको काम कारबाही अगाडि बढ्ने हो नि त नागरिक विभाग। तपाईँले किन यो कुरा तपाईँ गम्भीर हुनुहुन्न? को हो नेपाल सरकारको कर्मचारी? नेपाल सरकारभन्दा ठुलो, नेपालको कानुनभन्दा ठुलो त तपाईँ हुँदैन होला। त्यसकारण तपाईँले यो अन्यायपूर्ण ढङ्गले गरेको काममा माफी माग्नुपर्छ। अब कुनै पनि कर्मचारीहरू विधि प्रक्रिया नेपाली जनताले दिएको कानुनको आधारमा अगाडि बढ्न मिल्दैन। हिजोको 2007 16 यो सबै कुरो गलत छ र तपाईँहरूलाई स्मरण हुनुपर्थ्यो। नेकपा एमाले संयुक्त सरकार हुँदाखेरि केपी कमरेड केपी शर्मा ओली प्रधानमन्त्री हुँदा यो सुगौली सन्धिदेखि माथिको सबै सन्धिहरू असमान छन्, त्यसको निम्ति रिभ्यू गर्न जरुरी छ भनेर इन्डिया सरकारले दिएको विज्ञहरू, त्यहाँ सरकारको प्रतिनिधिहरू, नेपाल सरकारले दिएको विज्ञहरू, नेपाल सरकारको प्रतिनिधिहरूले गरिरहेको छ काम। र तपाईँहरूले जानेर वा नजानेर गरेको कामले आज नेपाली जनता, नेपाली समाज, नेपाली बोर्डरमा बसेको जुन खालको जनताहरू छन् उहाँहरूले चाहिँ एकदमै भिक्टिम पारेको छ। यो हाम्रो तर्फबाट पारेको छ।
म चाहिँ दोष दिन चाहन्न कि यो चाहिँ इन्डियाले जबरजस्ती गरेको हो भन्ने कुराको एउटा पोलिसी बनाएको छ, त्यही ढङ्गले जानुपर्छ। हामीले जब धनी पुर्जीले मेरो जग्गा हो, मेरो भूमि हो, मैले काम गरेको छ भनेर प्रमाण उहाँसँग छ, उहाँ दाइहरूसँग छ। 85 वर्ष बुढाले यो के हो, यो अन्याय हो भनेर हामीले 3-4 जना बुढापाकाहरूलाई सोद्धाखेरि होइन, यो पहिलाको 2-3वटा चाहिँ बोर्डर के अरे त्यो पिलर, जङ्गी पिलरहरू ठिक छ, अहिले जुन ढङ्गले यहाँ खाल्डो नयाँ खनाएको छ, यो हामीले तपाईँको यो नापी विभागले काम गरेका छन्, यो 100% हाम्रो भूमि हो। यो के गरे हो, के गर्न खोजे हो? कसैले खुसी पार्न हुन्छ हामी जतिको मान्छेले? हामी त नेपाली, अरूको जग्गा, अरूको सीमा पनि, अरूको सबै कुरा हामीलाई चाहिँदैन र हाम्रो जुन सर्वम सत्ता सम्पन्न छ, अग्रजहरूको रगत र पसिनाले बनाएको मुलुक छ, यसलाई जोगाउँ, यसलाई संरक्षण गरौँ भन्ने कुरा तपाईँ हाम्रो मनसाय हो नि।
अब बुढालाई बालाहरूले अगाडि
त्यसकारण यो काम रोक्नुपर्छ। यो काम 100% गल्ती छ। यो स्क्रिप्ट म्यापले दिएको म्यान्डेट, यसको डकुमेन्टेसन नै गलत छ।
अमिर भाइ,
यो गलत पूर्वाग्रहबाट आएको छ।
सर, अब दुईजना तिनजना गाउँले त्यो कुरा सुन्नुहुन्छ।
यति हो।
नम्बर 1 तपाईँ,
मेरो सबभन्दा पहिला हाम्रा नापी प्रमुखजीहरूलाई मेरो तर्फबाट नमस्कार छ। मेरो चित कहाँ बुझेन भने म किन पीडित भएँ? यो आज 23 गतेदेखि
तपाईँको धनी पूर्जाहरू देखाउनुहोस् त।
अब उता त पूजा उहाँहरूले देखाइसकेका छ, हेर्नुभएछ।
हेर्नु भने मिडियामा हेर्नु भने ठिक छ।
हामी चाहिँ 23 गतेदेखि लगातार यहाँ आफ्नो भूमिमा उभिएर गरिराखेका छौँ, तर उहाँहरूले 23 गतेदेखि लिएर आज 15 दिन भयो, लगातार 15 दिनमा तपाईँको यो जग्गा हो कि होइन भन्न सक्नु भएन। हो भने यहाँले भनिदिनु पर्यो तपाईँको जग्गा हो, होइन भने चाहिँ भनिदिनु पर्यो, होइन भने चाहिँ हामी अरू ठाउँमा त जान सक्छौँ नि। यो अल्झाएर बझाएर 15 दिनदेखि हामीलाई चाहिँ यहाँ दुख दिइराख्नु भएछ, यो के को कारण हो? त्यो चाहिँ प्रश्न पारिदिनको लागि मिचिएको छ।
तपाईँको जमिन मिचिएको छ।
मेरो नम्बरी जग्गामा, आफ्नो नम्बरी जग्गामा, हामी सबै हाम्रो नम्बरी जग्गामा उभिएका छौँ।
तपाईँ लगायत कति? तपाईँ लगायत कतिजनाको?
मेरो लगायत यहाँ अब हाकिमहरूको रिपोर्ट आइसकेपछि, किनकि हाम्रो यिनीहरूप्रति नियत साफ छैन। जुन सर्वे टोली छ त्यसमा म दाबी गर्छु सिडिओ कार्यालयले दिएको पत्र नबुझ्दाखेरि पनि यिनीहरूको नियत साफ देखिएन। त्यो कारणले हामी यिनीहरूको रिपोर्ट आइसकेपछि पछि प्रमाण दिन्छौँ भने यिनीहरू कति 391को कति भूभाग मिचेको छ मिचेको छैन हाम्रो सर्वे टोलीले बताइदिनु पर्यो र 392को काम गर्दाखेरि कति मिच्छ मिच्दैन त्यो बताउनुहोस्, अनि त्यसपछि हामी प्रमाणसहित उपस्थित हुन्छौँ।
चिठी नबुझिनुको कुरा चाहिँ नि, चिठी त काटिएको उहाँहरूलाई हो नि होइन,
तपाईँलाई लागेको,
हजुर, काटेको छैन।
त्यो बुझ्न तयार हुनु भएन उहाँहरू, त्यो चाहिँ अलिकति।
उहाँले हिजो बुझ्नु भएको छ, रमेश सर हुनुहुन्थ्यो हिजो चाहिँ रमेश सर बुझ्नु भएको छ, आज उहाँले मलाई लेखेर दिनुहुन्छ।
तपाईँको हिसाबमा कति जमिन मिचियो?
अब यो चाहिँ यो कुनादेखि हाम्रो सर्वे प्रमुख आउनुभएको थियो यहाँ वीरगन्जको 155 फिट, 136 या 55 फिट पर गएर परसम्म नेपालको जग्गा छ
136 वा 55।
36 फिट वा यहाँ 155 फिट
कुनै ठाउँमा 156, कुनै ठाउँमा 136।
136देखि 55सम्म भन्नुहोस् न।
प्रष्ट नक्सामा। अब त्यो गर्दाखेरि यो 393देखि 391सम्म दुईटा पिलर आयो, 391 र 392। यो जग्गा झन्डै 4 किलोमिटर होला। यहाँ त नाप्दाखेरि एक ठाउँमा मैले यो नापीको सदर मान्दैन, म एक ठाउँको नापीको सदर मान्छु जुन मेरो आँखाको सामने नापिएको छ 136 फिट। त्यो 136 फिट र 4 किलोमिटरको हिसाब हाम्रो हाकिम साहेबले निकालौँ, कति बिघा हुन्छ प्रष्ट हुन्छ। कुनै ठाउँमा त 500 फिट छ।
ल दाइ, तपाईँ त्यसमा उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको कुरा के हो, दलिल के हो? यहाँ नेपाली भूमि मिच्यो मिचिएन, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
तपाईँको नाम के हो?
कसरी मिच्यो, कति धान्नुहुन्छ?
मेरो नाम प्रेम कुमार शाह हो। म यो वीरगञ्ज वार्ड नम्बर 1 छपकैयाको वासी हुँ। म संस्थामा आबद्ध छु, सामाजिक संस्थामा काम गर्छु र साथसाथै म कानुन व्यवसायी पनि हुँ। र मैले के भन्न छु, अहिलेसम्म म नापीमा पनि धेरै चाहिँ नापी कस्तो हो, नापी को हो, कस्ता व्यक्ति नापीमा काम गर्छ त्यसको बारेमा पनि मलाई अनुभव छ। त्यो अनुभव के छ भन्दाखेरि नापीमा त्यस्ता व्यक्ति मात्रै हुन्छ जो चाहिँ घुसमा घुसखोर हुन्छ। हाम्रो पृथ्वीनारायण शाहले भन्नुभएको थियो नेपालको सबैभन्दा ठुलो शत्रु घुस लिने र घुस दिनेलाई मान्नुभएको थियो। हामी 9 कक्षामा पढेको छु उहाँको जीवनी, त्यसमा हामी पढाएको हो। नापी शाखा पर्सा जिल्लामा यति ऐलानी र प्रति जग्गा छ, नापीको कुनै आफ्नो ठाउँमा आफ्नो घर छैन, अरू सारा कार्यालयको छ। किनभने नापीको एउटै अर्थ मनसाय के हो, जसरी भए पनि जग्गा बेच्ने भूमाफिया चाहिँ नापी कार्यालयका हाकिम हुन्छ, नापीमा काम गर्नेहरू हुन्छ। किन भन्दा अहिले तपाईँको प्रत्यक्ष प्रमाण म दिन्छु, म झुटो प्रमाण दिँदैन, यहीँको दिन्छु।
जो अहिले योभन्दा पूर्व वक्ता हाम्रो साथीले आफ्नो जग्गाको बारेमा कुरा गर्नुभयो, उहाँको जग्गामा तपाईँ हेरिराख्नु भएको छ, त्यहाँ पिलर गरेको छ। त्यो पिलर किन गाड्यो? जब त्यो सरकार भारतको जग्गा थियो भने नापी शाखाले उहाँलाई लाल पूर्जा, उहाँले उहाँको आफ्नो जग्गा भने अरूबाट किन्नु भएको हो भन्नाले त्यो जग्गा किन बिकाउ भयो? यानि कि नापी प्रमुखदेखि लिएर केन्द्रको होस् चाहे यहाँ यो जिल्लाको होस्, सब चाहिँ यो भूमि बेच्नेहरू हुन् नापीका हाकिमहरू। जब त्यो हाम्रो थिएन भने त्यो हाम्रो नेपालका जनतालाई अन्योलमा किन पार्यो, ठगी किन गर्यो? त्यो त ठगी गरेको छ नि, एउटा कुरो यो। र अर्को कुरो जुन चाहिँ हाम्रो यो खोलालाई उहाँहरू मान्नुहुन्छ, यो खोला सिमाना हो, उहाँ पहिला पनि हामी सुनेको छौँ यो खोलालाई नै हामी सिमाना मानेको छौँ भने ठिक छ, हाम्रो यता गएको छ भने कुनै ठाउँमा हाम्रो पनि आएको छ, त हाम्रो आएको त्यो सीमा प्रहरी चौकीको सामने, त्यो मन्दिरको सामनेमा पिलर किन गाड्यो? जब खोलैले मान्यो भने त्यसलाई हामी यताको छोडिदिन्छौँ, उताको हामीलाई देओस्। म खोलैले मान्यो भने हामीलाई उता देओस्, हामी यता छोडिदिन्छौँ। त यता उसको परेछ भने पिलर गाड्ने, हाम्रो भित्र परेछ भने पिलर नगाड्ने, यस्तो मतलब कि मनसाय सही छैन। अर्को तपाईँलाई प्रश्न यहाँ हेराउँछु सर, यहाँ हेर्नुहोस्, यो त्यो मान्छे हिँडिरहेको छ, त्यो 40 फिटको बाटो हो, 22 सालको नक्सामा उहाँ हेर्नुहोस् 40 फिट भएन भने म यो गाउँ छोडेर जान्छु। उहाँ हेर्नुहोस् नापीको हाकिमले 40 फिट छ, तर 22 सालमा 40 फिट छ र अहिले सबलाई नमरी जग्गा बनाएर उहाँले घुस खाएर नापीले सब त्यहाँ चाहिँ 1 फिट मात्रै छ जान आउने सर। अहिले हेर्नुहोस् त्यहाँ 1 फिटको बाटो छ, 39 फिट कसले खायो? नापी कार्यालयले खायो।
ठिक छ, अब तपाईँ यहाँ आउनुहोस्।
यहाँको कुरा गरौँ, बोर्डरको कुरा गरौँ।
अब त्यो पनि हो, मतलब कि उहाँहरूको गलत कुरो।
यो सिर्सिया नदी कहिले यहाँ थियो थिएन, कति जीवन जमिन कता भयो?
यो सिरिसा खोला सर यहाँ थिएन, हाम्रो दाह संस्कार गर्ने ठाउँ पनि यहाँ हो, हाम्रो अझ अगाडिसम्म थियो होइन। अब त्यो नक्साले के कस्तो नक्साले त म एउटा ओरिजिनल पिलर त्यहाँ छ, एकदम भुइँमा गरिसकेको छ, म हेराइदिन्छु, त्यहाँ छ, त्यो पिलर हो, सही हो होइन।
10 नम्बर पिलर
तर यो हाम्रो अझ उतासम्म थियो। अब हुनसक्छ खोलाले अलि यतातिर आयो होला, चाहे उता गयो होला, त्यो त नक्साले बताउने कुरो हो। तर पिलर उहाँ छ, हामी उतासम्म बोक गर्थे।
पर्सामा आएको,
फेरि हाम्रो चाहिँ त्यो यतातिर चाहिँ धेरै कटान हो, त्यो हामी गएको थियौँ नि पारी सर, पारीको जुन एउटा खनेको छ सबभन्दा उता त्यो पिलर ठिक हो र त्यसको
पर्छ कि पर्छ, वीरगन्ज आएको भने वीरगन्ज पछि गर्नुहोस् त।
392।
वीरगन्जमा क्या
त्यो खनेको छ त्यसमा गाडेको छैन, त्यो पिलर हो। र त्यसको जस्ट अझ अगाडि पनि मैले लगेर त्यो गोबरहरू थियो, फुटबल त्यहाँ हामी खेलेको, त्यो पनि पिलर हो।
फुटबल खेल्ने ठाउँ हो।
र त्यसको पारी चाहिँ एउटा बाँस गाडी थियो, त्यसमा पनि पिलर थियो। तर बाढी आउँदाखेरि बाढीले बगाएर त्यो पिलर पनि बगायो, त्यो बाँस घारीको पिलर पनि इन्डियालाई बगायो,
तपाईँले देखेको अहिलेको 392 को जुन खाल्डो हो नि, त्यो पिलर त्यहाँ होइन, पर थियो।
खाल्डो खनेको। यो अहिले जुन गाडेको छ खोलानिर त्यो होइन, त्यसको पर खनेको छ त्यो सही हो, त्यसको पर खनेको छ तर त्यसमा गाडेको छैन, त्यो सही हो।
सर ऊ चाहिँ पर जग्गावाला हाम्रो भाइ हो, तपाईँले भनेको पिलर त्यहाँ पनि पिलर पठाइदिन्छ, यो भाइ पठाउँछ।
त्यो खोलाको नजिकै गाडेको छ त्यो होइन। अनि त्यसको अगाडि पनि थियो सर, त्यसको अगाडि पनि पिलर थियो, त्यो पिलर बगाएर लग्यो।
ल तपाईँ सँगै बस्नुहोस् न, उहाँ बस्नु।
र त्यो पिलर जुन छ जहाँ छ नि, उहाँ हाम्रो एकजना भाइ यहीँ छ, त्यसको 3 काठा जग्गा। यो भाइको बुवा चाहिँ अहिलेसम्म पनि त्यहाँ खेती गर्नुहुन्थ्यो, बिचरा बितेर जानुभयो, यिनीहरू गरिरहेको छैन। 3 काठा खेत उहाँको त्यही खोला पारी नै हो, खोला पहिला थिएन। खोला कुन बेला बग्यो? इन्डियन मान्छेहरू जब बाढी आयो नि, त मैले हामी नगरपालिकालाई भनेको थिएँ यहाँ चाहिँ पिलर उ गाडिदिनु ढुङ्गा, उसले गाडेन। अनि उतातिर जब बाढी बेसरी आयो त पौडी खेल्ने मान्छे आयो, धेरै पौडी खेल्ने मान्छे कोदालो लिएर आयो, अलिकता यति मात्रै खनिदियो। अब पानीको चाप धेरै थियो, त्यो पानीले बगाएर अनि यतातिर खोला सार्नु, न त हामी उत्तर बहनी भने नुहाउने गर्छौँ, उत्तर बहनी त्यहाँ।
हस्, धन्यवाद तपाईँलाई, धन्यवाद। तपाईँलाई केही थाहा छ?
उहाँले एउटा
पारी उहाँको जुन जग्गा पारीको
ल ल यहाँ पारीको
ल यहाँ यहीँबाट भन्नु नि।
त्यहीँबाट भन्नु, तपाईँको नाम भन्नु।
मेरो नाम दिनेश कुशवाहा।
दिनेश कुशवाहा, घर कहाँनिर छ?
इन्डिया पारी,
इन्डिया पारी छ। तपाईँलाई के लागेको छ?
वो पिलर छ नु, यो पिलर पुरानो पिलर,
भोजपुरी में बोला।
तो पुरानका पिलर से अलग पिलर हल बा। हाँ, ये तो देखता है सामने जगह जगह
पुरानो पिलर निकाल के नयाँ पिलर
ना, पुरानका बढ़ लगा जगह यही जगह पर यहाँ पर देखी पुरानका पिलर छूट गइल बा।
इधर जैसे पिलर बा हिया त हलाल बा हुआ।
दाइ
ये हलाल बा।
भन्नु न।
नेपालको भूमि मिचेको छ कि
छैन?
मिचेको छैन।
भूमि मिचौला कि ना नेपाल के?
छ अलिअलि छ।
वही तो हमनी के ऐसे जैसे नदी बाटे नु, तो नदी कटाव के बाद तो इंडिया का जमीन नेपाल में गइल बा, नेपाल के जमीन इंडिया में।
अपने की समस्या कथी है?
के भयो एसपी?
हमार समस्या नहीं के माने देख के ही नहीं है तो।
समस्या ये बा कि उ पिलर बाटे है हट के यहाँ से पिलर हटा के ओकरा भीतर में घुसकावल बा।
सर यताबाट
यता हेर्नु सर, अलिकति अनुहारमा
लाइट सर, लाइट र एन्टी लाइट सर।
एन्टी लाइट छ
जस्तो
सर यसमा तपाईँलाई एउटा कुरा गरेँ, एउटा कुरा मात्रै मैले सर थप राखेँ, सरले त्यसको सफाइ सहित दिनु होला। जस्तै तपाईँहरूले के भन्नु भने प्रतिवेदनमा नेपालमा चाहिँ कति 3.6 रेक्टर जमिन इन्डियातर्फ गयो र 3.8 रेक्टर जमिन इन्डियाको नेपालतर्फ आयो। तपाईँहरूको भनाइमा के देखिन्छ भने 2.2 रेक्टर चाहिँ नेपाललाई बढी जमिन आएको छ। हामीलाई तपाईँहरूलाई हाम्रो प्रश्न छ कि हामीलाई नेपालको जमिन इन्डियामा जाओस् हामीले यो पनि चाहेका छैनौँ, इन्डियाको जमिन बढी नेपालमा आओस् हामीले यो पनि चाहेका छैनौँ। त तपाईँहरूकै भनाइअनुसार पनि यो अहिलेको जुन त्यो तपाईँहरूले म्यापिङ गर्नुभएको छ त्यो अनुसार पनि जग्गा जमिन कतै उता गयो कतै यता आयो। यहाँ तपाईँको भनाइअनुसार के छ भने खास इन्डियनहरूले आन्दोलन गर्नुपर्ने हो, हामीले आन्दोलन गऱ्यौँ। खास इन्डियनहरूले हाम्रो भूमि मिच्यो भनेर भन्नुपर्ने, तर हामीले नै बढी पाएर पनि हामी हल्ला गरिरहेछौँ भन्ने तपाईँहरूको जुन तपाईँहरूले तथ्याङ्क अनुसार पनि त्यो बाहिर सार्वजनिक गर्न खोज्नु भएको छ नि, यो तपाईँहरूले चाहिँ हामीलाई चाहिँ नेपाली भूमि हामीले धेरै पाएका छौँ, राम्रो पाएका छौँ, यो आन्दोलन गर्नु हुँदैन, हल्ला गर्नु हुँदैन, ठिक छ भन्न खोजेर तपाईँले तथ्याङ्कको आधारमा देखाउन खोज्नुभयो कि यो विवरण हेर्दाखेरि त नेपाली भूमि त मिचेको देखियो नि, यसको पनि
मैले अब चाहिँ जस्तै यहाँहरूलाई जस्तै यहाँको समस्या आइसकेपछि विभागले हामीलाई स्थलगत रूपमा के हो भनेर छानबिन गर्न पठाएको हो र त्यो सन्दर्भमा आएर हामीले काम गर्दैछौँ। यहाँले जुन डाटा भन्नुभयो त्यो डाटा हामीले गरेको अध्ययनको आधारको डाटा होइन। हामीले चाहिँ कति कता गयो के भन्ने डाटा अहिलेसम्म निकालिसकेका छैनौँ। त्यो खालको सर्वेक्षण हाम्रो सकिसकेको छैन, होइन। त्यस कारणले त्यो डाटा चाहिँ हाम्रो चाहिँ डाटा होइन। र अर्को कुरो
कसको डाटा हो?
यहाँ रमेश सर यहीँ हुनुहुन्छ।
अनि
काम गर्ने
रमेश सरले पनि भन्नुभएको छ
त्यस्तो डाटा चाहिँ कताबाट सर्वेक्षण भएको छ मलाई थाहा छैन। हामीले त्यसरी चाहिँ डाटा निकाल्ने गरी सर्वेक्षण सकिसकेका छैनौँ। हामी अहिले आधा आधी जस्तो काममा छौँ। त्यस कारणले चाहिँ स्थिति के हो भन्न सकिने अवस्थामा त्यो डाटामा हामी पुगेका छैनौँ, होइन। त्यस त्यो डाटा निकाल्ने गरी सर्वेक्षण हाम्रो चाहिँ सकिसकेका छैन। अब रह्यो सिर्सिया नदी कि यो खण्डमा नेपाल भारतको सीमा हो भन्ने कुरामा दुविधा रह्यो है। सिर्सिया नदीलाई सिमाना मानेको हो है, र सिर्सिया नदी चाहिँ ले आफ्नो चाहिँ कोर्स परिवर्तन गरिरहेको छ भन्ने पनि अर्को सत्य कुरा हो है। अब हामीलाई अहिलेको कन्डिसनमा होइन, वर्षाको कारणले यो तिनवटा अहिले चाहिँ हामी तिनवटा परिप्रेक्ष्यलाई चाहिँ हेरिरहेको छौँ। एक जहिले अहिले हामीले स्ट्रिप म्याप भनिरहेछौँ र अहिले हामी यो पिलरका खाल्डाहरू चाहिँ गडिरहेछन्। यो भनेको सुगौली सन्धि ताकाको जुन खोला थियो तत्कालीन अवस्थामा नक्सा बन्यो, त्यो नक्साका आधारमा त्यति बेला भएको नदी हो भन्ने आधारले जुन स्ट्रिप नक्सा बन्यो ती आधारका खाल्टा हुन् भन्ने एउटा तथ्य हो। अर्को तथ्य के छ भन्दा हामीले 2022 सालमा यो ठाउँमा किता नापीको नक्सा गरेको थियो नापी विभागले, होइन। त्यो खालको नापी गर्दाखेरि हामीले तत्कालीन बगेको खोलाको आधारलाई चाहिँ मानेर चाहिँ हामीले किता नापी गरेका थियौँ, होइन। र खोलाभन्दा चाहिँ यतापट्टिको जमिनलाई हामीले नापजाँच गरेर जसको चाहिँ प्रमाण हो त्यो अनुसारको चाहिँ लालपूर्जा वितरण गरेको पनि हो है।
कति सालमा?
दुईटा 22 सालमा, होइन,
22
22 सालमा गरेको
हो, 22 सालमा गरेको हो। अब अहिलेको कन्डिसन भनेको खोला जहाँ छ त्यो यहाँहरूको आँखा अगाडि छ, होइन। हामीले हेर्दाखेरि चाहिँ एउटा जुन स्ट्रिप म्याप बन्यो 1816को सुगौली सन्धि पछिको चाहिँ आधारमा बगेको आधारमा भनेर स्ट्रिप म्याप बनेको छ। 2022 सालको एक्जिस्टिङ जमिनको अवस्था अनुसार नापी विभागको तत्कालीन नीति अनुसार नापिएको किता नापीको नक्सा छ दुई, र अहिले चाहिँ यहाँहरूले देखेको खोला यो चाहिँ हाम्रो अगाडि छ। त्यसो हुँदाखेरि अहिले चाहिँ तिनटै कुराहरू हामीले यहाँ प्रारम्भिक अध्ययनमा हेर्दाखेरि तिनटै एकै ठाउँ भएको हामीले देखिएन। उहाँले 1860को जुन स्ट्रिप म्याप बनेको छ भन्ने यहाँ छ, त्यो बनेको आधारमा अहिले खाल्डा गनिएको छ है, त्यो त्यति बेलाको खोलाको सेन्टर हो भनेर। किता नापीको नक्सा हामीसँग अहिले यद्यपि छँदैछ, त्यसका आधारमा लालपूर्जा जग्गा दर्ताका कामहरू भएका छन्, त्यो छँदैछ। तेस्रो अहिले जमिनको चाहिँ स्थिति छ। अब अहिले चाहिँ हामीले हेर्दा स्ट्रिप नक्सो आधारले जुन यहाँ खाल्डा खने गरिएको छ र हामीलाई जुन स्ट्रिप नक्सा उपलब्ध छ त्यो अनुसार चाहिँ अहिले यहाँसम्म त्यहाँदेखि यहाँसम्म आएका खाल्टा चाहिँ स्ट्रिप नक्सा अनुसार नै खनिएको भन्ने चाहिँ हाम्रो अध्ययनले देखिएको छ। र हाम्रो किता नापेको नक्सा 2022 सालमा हेर्ने हो भने तपाईँ हामी बसेको जग्गा यो व्यक्तिको नाममा हामीले लाल पूर्जा दिएका छौँ र स्ट्रिप नक्सा हेर्ने भने अहिले यो 10,000 जतिमा पर्छ है।
तपाईँहरू यो जस्तै हाम्रो यसमा कुरा तपाईँहरूको के छ भने नि, तपाईँले जस्तै यो त फर्मल कुरा जस्तो भयो, हामी पनि तपाईँले स्ट्रिप म्यापमा भनेअनुसार हेर्नुहुन्छ भने त हामी पनि यसमा मैले तपाईँलाई अलिकति थपेँ, जस्तै तपाईँले भने जस्तो स्ट्रिप म्याप अनुसार तपाईँले खनेको यो कुरा त ठुलो कुरा छैन कि।
म थोरै म जान्छु, अब म जान्छु, त्यहाँसम्म पुग्छु। अनि त्यस कारणले यो जमिन
सुन्ने, तपाईँले भन्नुभए अनुसार स्ट्रिप म्याप अनुसार यो नापिएको आदि इत्यादि भन्ने कुरामा त नापी विभाग अथवा चाहिँ